कति महत्त्वपूर्ण छ यो सिरिज जित्नु चाहिँ नेपालको लागि?
धेरै महत्त्वपूर्ण छ होइन। हामी जितेपछि कन्फिडेन्स बिल्डअप हुन्छ होइन। राम्रो कन्फिडेन्स लिएर वर्ल्ड कप क्वालिफाई खेल्न जान्छौँ, त्यो हाम्रो लागि धेरै फाइदा गर्छ।
तपाईँ अब लामो समयपछि कमब्याक गर्नुभयो नेसनल टिममा होइन? यो टाइमको लागि, यो समयको लागि कति उ थियो तपाईँलाई कि म यति चाँडै कमब्याक हुन सक्छु सक्दिनँ, र टिममा पर्दाखेरि कस्तो महसुस भयो त्यसपछि?
चाँडै भन्न मिल्दैन, 3 वर्ष भयो, 3 वर्ष धेरै हुन्छ होइन। तर कमब्याक भयो, त्यसमै धेरै खुसी छु होइन। अब राम्रो खेलौँ, देशको लागि राम्रो गरौँ, त्यही आशा छ।
अब यसैमा चाहिँ जस्तो तपाईँ अस्ट्रेलियन टुरमा चाहिँ पर्नु भएन क्या, तपाईँलाई आसाम लगिएको थियो। अस्ट्रेलिया टुरमा नपर्दाखेरि चाहिँ कतै म टिममा पर्दिनँ कि भन्ने कतिको डर थियो तपाईँलाई?
होइन, यस्तो मलाई कहिले लागेन होइन। अहिले होइन, पहिला टिमबाट बाहिर हुँदा पनि मलाई लागेन कि फेरि टिममा कमब्याक गर्न सक्दिनँ भने, त्यस्तो कहिले लागेन। गेम खेल्दै गएँ, आफ्नो काम जे थियो प्र्याक्टिस गर्ने, हार्डवर्क गर्ने, त्यो गरिरहेको थिएँ होइन। त्यसको अब फल पनि पाइरहेको छु।
अहिले कतिको आफ्नो भूमिका कतिको चुनौतीपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
चुनौतीपूर्ण त सधैँ हुन्छ होइन। अब गेम राम्रो टिमहरूसँग खेल्दा झन् चुनौती हुन्छ होइन। तर अब ठिक छ, अब जति चुनौती आए सामना गर्नेछौँ हामी।
टिममा आफ्नो रोललाई लिएर तपाईँ के भन्नुहुन्छ?
अब मेरो रोल त्यही छ, फिनिसर टाइपको रोल छ होइन। अब राम्रो गेमहरू राम्रो फिनिस गरौँ भन्ने आशा छ।
तपाईँले देशको लागि थोरै समय खेल्नुभयो, निकै चर्चा बटुल्नुभयो होइन। त्यसपछि बिचमा फेरि एउटा घटना जे भयो, त्यसपछि एक प्रकारले फेरि फ्यानले अझ पनि तपाईँसित चाहिँ धेरै आश गरेका छन्, त्यहाँबाट कमब्याक गर्नुभएको छ। तपाईँले चाहिँ आफैले अब यो वेस्ट इन्डिजसँग चाहिँ फेरि ऊ पनि एकदम आक्रामक ब्याटिङ गर्ने भएको कारणले तपाईँ एउटा स्वयं त्यो पनि त्यही रूपमा हेरिनुहुन्छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ त्यो टिमसँग खेलको लागि चाहिँ?
एकदमै राम्रो लागिरहेछ होइन। अब त्यो पहिला नि भने राम्रो टिम छ होइन, टी20मा त झन् राम्रो टिम छ। अब उहाँहरूसँग खेलेर, उहाँहरूसँग फाइट गरेर अब हाम्रो गेम पनि इम्प्रुभमेन्ट हुन्छ होइन। हाम्रो केटाहरूको पनि गेम इम्प्रुभ हुन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ। अब त्यही फाइदाहरू हुन्छ, धेरै टन्नै फाइदा छ,
तपाईँ अब नेसनल टिममा फर्किनु भयो, त्यसको अर्थ यो तपाईँको जर्नी फेरि सुरु भयो होइन? आफ्नै इन्डिभिजुअली तपाईँको लागि चाहिँ यो टुर्नामेन्टको यो टिममा इन हुनुको महत्त्व के छ?
धेरै महत्त्व छ होइन। मेरो पुरै लाइफ जुडेको छ यससँग होइन। अब यसमा राम्रो गऱ्यो भने अब निरन्तरता बुझ्नु न कन्टिन्यू हुन्छ टिममा, नेसनल टिममा होइन। अब त्यो धेरै फाइदा गर्छ, राम्रै गर्नै पर्छ, त्यही छ।
जस्तो तपाईँ बिग सर्ट खेल्नुहुन्छ होइन, अब हामी वेस्ट इन्डिज भन्ने बित्तिकै उनीहरू पनि एकदमै बिग सर्ट खेल्ने खेलाडीको रूपमा लिन सकिन्छ। भनेको तपाईँका लागि चाहिँ एज अ ब्याट्सम्यान कतिको महत्त्वपूर्ण छ यो टुर्नामेन्ट चाहिँ, यो सिरिज?
अब त्यही छ, अब उताको नि त्यस्तै हुन्छ होइन। हार्ड हिटर हुन्छ, हाम्रोमा पनि हार्ड हिटर टाइपको म पनि छु होइन, अरू अरू छ। अब त्यही गेममा एकदम राम्रो हुन्छ, अब कम्पिटेटिभ हुन्छ। तर अब हेर्नमा हामी विक, उनीहरू स्ट्रङ छ भने कहिले हुँदैन होइन। हामी पनि उहाँहरूभन्दा एक स्टेप अगाडि बढ्ने कोसिस गर्छौँ।
जस्तो भोलिको दिनमा अब तपाईँ प्रोफेसनल क्रिकेट नै खेल्नु पर्ला होइन, विदेशका फ्रेन्चाइज क्रिकेटमा जानुपर्ने अवस्था बन्ला होइन, त्यसको लागि चाहिँ अब यो टाइपको सिरिजमा चाहिँ हुने पर्फर्मेन्सको कतिको भ्यालु हुन्छ?
एकदम धेरै भ्यालु हुन्छ होइन। अब यस्तो टेस्ट नेसनहरूसँग खेल्दा होइन, अब वर्ल्डले, पुरै वर्ल्डले हेर्छ होइन। अब राम्रो गरेमा लिग बाहिरको लिगहरूमा पनि चान्सेस बढ्छ, एकदम धेरै महत्त्वपूर्ण छ हाम्रो लागि।
तपाईँको आफ्नो एक्सपेक्टेसन चाहिँ म यो लिग खेल्छु अथवा यहाँको लिग खेल्छु भनेर जस्तो केही छ आजको दिनमा?
अब सबको त्यही हुन्छ होइन, आइपिएल खेल्ने, बिग ब्यास खेल्ने, अहिले टी20 खेल्ने होइन। मेरो पनि त्यही आशा छ होइन, त्यही सपना छ। अब पहिला त देशको लागि राम्रो गरौँ, स्टेप बाई स्टेप राम्रो हुँदै जान्छ अनि सबै सपनाहरू जो हुन्छ बिस्तारै बिस्तारै पुरा हुँदै जान्छ।
जस्तो तपाईँको बारेमा यति धेरै चर्चा भइरहँदाखेरि अघि यो कुरा आयो होइन, तपाईँले छोटो समय खेल्नुभयो तर तपाईँको इम्प्याक्ट चाहिँ एकदमै राम्रो भएको देखियो। तपाईँले आफूले आफूलाई जज गर्दाखेरि चाहिँ तपाईँको एक्स फ्याक्टर चाहिँ के होला?
अहिलेको टाइममा होइन, अब अहिले
तपाईँको ओभरअल तपाईँको आफ्नो क्यापासिटीको कुरा गर्दाखेरि चाहिँ।
अहिलेको टाइममा।
मेरो क्यापासिटी अब यस्तै छ कि अब भने नि हार्ड हिटर टाइपको छ होइन। तर हार्ड हिटर जति बेला नि अब बाउन्ड्री लगाउने क्षमता छ जस्तो मलाई लाग्छ होइन। अब चाहेको बेला अब कन्डिसन आउँछ कि यो बलमा हिट गर्नुपर्छ त त्यो बलको लागि म रेडी बस्छु, जुनसुकै बल किन नहोस् हिट गर्ने क्षमता छ जस्तो लाग्छ होइन। अब त्यही के भन्छ वर्क पनि त्यसै गरेको छु। ठिक छ, राम्रो छ।
Okay, thank you.
Thank you.